यो कर्णाली प्रदेशको जुम्लामा भएको सायद बाबेरा मष्टको एउटा सुन्दर थान, पवित्र थान हो यो। यो चाहिँ धिमीचौरमा पर्छ। मष्ट भनेकै यो प्रकृति पूजा हो। यो मष्टको थान पनि प्राकृतिक रूपमै ढुङ्गा र रुखको मुनि प्राकृतिक रूपमै बनेको छ। मष्टको थान, रुख। यो मष्टको थान, बाबेरा मष्ट कि दुधे मष्ट कि मष्टको थान हो यो। यति अजङको रुख छ ठुलो। यो चाहिँ बाँसको रुख हो। यसरी मष्ट पूजा। नमस्कार। यो जुम्लामा, हाम्रो कर्णाली प्रदेशमा जुम्लामा मष्ट परम्परा प्रचलित छ। मष्ट भनेको महा प्लस इष्ट, महाइष्ट भन्दा भन्दा मष्ट नाम रहन गएको हो। मष्ट भनेको विशेष गरी यहाँ चाहिँ बाबेरा मष्ट, कौवा मष्ट, थापर मष्ट, धारे मष्ट गरेर बाह्र भाइ मष्ट भन्ने छ। त्योभन्दा पनि क्षेत्रपाल मष्ट, अझ धेरै मष्टहरू हुनुहुन्छ यहाँ चाहिँ। र मष्ट भनेको एउटा महादेवको कुल, महादेवको अंश हो। मष्ट भनेको वास्तवमा यो प्रकृति पूजा हो। यो सुरुमा परापूर्वकालमा के भएछ भने यहाँ प्रकृतिसँग जुझ्नको लागि सबैभन्दा ठुलो चुनौती भनेको प्रकृति हुन्थ्यो। त्यो बेलामा प्रकृतिले आफ्नो मानव जीवनको रक्षा गरोस्, आफ्नो सन्तानको, आफ्नो गाउँटोलको रक्षा गरोस् भनेर हाम्रो पुर्खाहरूले प्रकृतिको पूजा गर्ने, जस्तो अतिवृष्टि नहोस्, अनावृष्टि नहोस्, जङ्गली जनावरहरूले आक्रमण नगरून् र त्यसै गरी अनि आफ्ना गाईबस्तुहरूलाई कुनै पनि अन्य खालको रोग नलागोस्, बालीनाली सखाप नहोस्, असिना नपरोस्, हैन, अनि बालीनाली जे जस्तो होस् त्यसलाई भित्राउन पाइयोस् र अनि खान पिन पुगोस् भनेर त्यो महादेवसँग गएर अनि महादेवलाई आफ्नो गाउँको, आफ्नो मानव जीवनको रक्षाको लागि यहाँ सबै मान्छेहरू गएर स्तुति गरेपछि, सबै मान्छे गएर स्तुति गरेपछि अनि महादेवले अनि आफ्नो एउटा अंश भैरवलाई अनि एकजना एकदम बलिन्द्र, एकदम वीर, अनि वीर भन्छौँ हामीले, वीर भनेको एकदमै बहादुर, अनि यसको सेक्युरिटीको लागि पठाएको रक्षक, मानव जीवनको सुरक्षाको लागि पठाएको रक्षक पठाउनु भएको। अनि उहाँको त्यही अनुसार उहाँहरूले मष्टहरू 12, 13, 14 कति किसिमको हुनुहुन्छ, अनि 9 बहिनी दुर्गा र 12 भाइ मष्ट भन्ने चलन छ। अनि मष्टहरूले चाहिँ आफ्नो सन्तानको, आफ्नो सन्ततिको र मानव जीवनको रक्षा गर्नुहुन्छ भन्ने विश्वास छ। अनि यहाँको एकदमै यो प्रकृति पूजा, विशेष गरी प्रकृतिलाई चाहिँ एकदमै मान्ने पुज्ने हुन्छ। यहाँभित्र खासै देवताको मूर्ति त्यो स्थापना हुँदैन। यहाँ खाली हुने चमर हुन्छ, चौरीको चौर, चमर हुन्छ, घन्टा हुन्छ र ध्वजा हुन्छ, रातो, पहेँलो, सेतो, कालो ध्वजा हुन्छ। यति नै हो यहाँको पूजा सामग्री। यसमा चाहिँ विशेष गरी अनि अर्को पनि किंवदन्ती के छ भने यहाँ पहिलाको परापूर्वकालमा जब जति बेला अन्नको मान्छे भर्खरै जङ्गली युगबाट, ढुङ्गे युगबाट आफ्नो यो गृहस्थी जीवनमा प्रवेश गर्यो, त्यति बेला पनि के हुन्थ्यो भने खानेकुराको अभाव हुन्थ्यो। खानेकुराको अभाव भइसकेपछि अनि आफू नौ पुर्खालाई, बुवा आमा जब वृद्ध हुनुहुन्थ्यो, हामीले सुनेका छौँ त्यो डोकोमा हालेर लडाउने, जब वृद्ध हुन्छन् अनि बुवा आमा भिरबाट लडाउने, अनि त्यो चलन थियो। त्यसै गरी यहाँ पनि चलन के थियो भनेपछि अब बुढो भइसकेपछि बुढोलाई मर्नको लागि जङ्गलमा छोडिदिने, अनि जवानहरूले मात्रै, किनभने त्यो खानेकुरा एकदम सीमित हुन्थ्यो, त्यो जवान र बालबच्चालाई चाहिँ खुवाउनुपर्छ भन्ने हुन्थ्यो। अनि जब वृद्ध वृद्धालाई चाहिँ धेरै धेरै पुग्दैन थियो, उहाँहरूलाई चाहिँ अब उमेर पुगिसकेपछि जङ्गलमा लगेर छोडिदिने चलन हुन्थ्यो। त्यसै गरी एउटा गाउँबाट पनि आफ्नो बुवा आमालाई जङ्गलमा लगेर छोडिदिनु भयो एकजनाले। छोड्दाखेरि पनि उहाँले एकदमै दुखित हुनुभयो। अनि के गर्ने, यो गाउँको चलन परम्परा हो, यो रीतिथिति हो भनेर उहाँले बुवा आमालाई छोडिदिनु भयो।
त्यही पनि उहाँले बेला बेलामा गएर बुवा आमालाई भेट्ने, खानेकुरा लगिदिने, भेट्ने अनि जङ्गलको ओडारमा छोडिदिनु भएको थियो। अनि बुवा आमासँग त्यति बेलामा अरू केही थिएन, आफ्नो हतियारको रूपमा भाला, काठमा चाहिँ एउटा एन्डमा एकदम तिखो फलामको राखेको भाला हुन्थ्यो, त्यही भाला लगेर जानुभएको थियो। जब फेरि अब सधैँ जसो धेरै बेला बेलामा उहाँ छोराले बुवा आमालाई खानेकुरा लगेर जानुभयो। तर एक दिन खानेकुरा लगेर जाँदाखेरि के भयो भने, जाँदाखेरि बुवा आमा चाहिँ हुनुहुन्थेन, खालि त्यो लट्ठी थियो अनि रगत लतपत भएको थियो, सायद जङ्गली जनावरले उहाँलाई खाएको हुनुपर्छ, अनि रगत मात्रै भयो। अनि त्यसपछि छोराले चाहिँ धेरै विलाप गर्नुभयो, मैले यो नगर्नुहुन्थ्यो होइन, यस्तो गर्नु हुन्थेन, घरमै राखेर पाल्नु पर्थ्यो, मैले यहाँ ल्याएर छोडेँ, मैले गल्ती गरेँ भनेर उहाँले चाहिँ फेरि जुन ठाउँमा लगेर छोड्नु भएको थियो वडारमा, त्यहाँ गएर उहाँले आफ्नो एउटा त्यही लौरी, बुवाको जुन नासो एउटा बचाएको थियो त्यो लौरीलाई गाड्नु भयो यसरी। अनि त्यही गाडेर अनि पछि उहाँको पूजापाठ गर्नुभयो र उहाँले एकदमै बिन्ती गर्नुभयो कि मेरो बुवा आमा, मेरो पितृ, मलाई चाहिँ सराप नदिनु होला, मलाई रक्षा गर्नुहोला, अनि मैले ल्याएको यो खानेकुरा ग्रहण गर्नुहोला र अब मैले यस्तो गल्ती गर्ने छैन, मेरो सन्ततिलाई जङ्गली जनावरबाट अनि प्रकृतिबाट बचाउनु होला, सराप नदिनु होला, आशीर्वाद दिनु होला भनेर त्यो बेलादेखि आएर छोराले पूजा गर्ने चलन भयो। त्यही अनुसार त्यसलाई हामीले लिङ्गो भन्छौँ। त्यो ठाडो माथि गाड्ने चाहिँ त्यो लिङ्गो हो। अनि त्यसलाई त्यो लिङ्गो किन भयो भनेपछि त्यो जुन हामीले यो गाडियो भन्यौँ, बुवा आमाको त्यो नासो जुन अन्तिम एउटा लौरी थियो भाला, त्यो लौरीलाई यसरी उहाँले गाड्नुभयो अनि पूजापाठ गर्नुभयो। एक किसिमले मष्ट पूजा भने एउटा कुल पूजा नै हो, पितृ पूजा हो। आफ्नो पितृ भने आफ्नो बुवा आमाको सम्झनामा उहाँहरूलाई गर्ने पूजा हो र एउटा प्रकृतिको पूजा हो र एउटा महादेवको एउटा अंश वीर भैरव, बटुक भैरव भन्ने हुन्छ उहाँहरूको। त्यो जस्तो महादेव एकदम रिसाइसकेपछि वीरभद्र उत्पन्न हुनुभयो। वीरभद्र महादेव रिसाइसकेपछि सुरुको हाम्रो यो स्वस्थानी कथा अनुसार स्वस्थानी कथामा के छ भने दक्ष प्रजापतिले जब महायज्ञ गर्नुभएको थियो त्यति बेला उहाँले सम्पूर्ण आकाश स्वर्ग आकाश पातालसम्मको सबै लोकको त्रिलोककै सबैलाई इन्भाइट गर्नुभयो, तर महादेव र पार्वतीलाई गर्नु भएन, किनभने महादेवलाई जोगी भनेर उहाँले हेला गरेर बोलाउनु भएन। भन्नुभयो। पार्वतीले थाहा पाइसकेपछि अनि उहाँ क्रोधित हुनुभयो अनि बुवासँग फेरि जानुभयो आफै। अनि गएर महायज्ञ चलिरहेको ठाउँमा दक्ष प्रजापतिसँग भन्नुभयो कि सबैलाई बोलाउनु, मलाई र मेरो महादेवलाई किन बोलाउनु भएन भन्दाखेरि अनि दक्ष प्रजापतिले त्यहाँ अपमान गरेपछि अनि मैले विष्णु आउने ठाउँमा होइन अरू अरू आउने ठाउँमा महादेव जस्तो त्यस्तो डुलुवालाई मगन्तेलाई जोगीलाई किन बोलाउनु भनेर अपमान गरेपछि सतीदेवीले रिसाएर उहाँले आत्मदाह गर्नुभयो। त्यही होममा उहाँले आफ्नो आत्मदाह गर्नुभयो। त्यसपछि आत्मदाह गरिसकेपछि अनि यो कुरा शिवजीलाई थाहा पाउनुभयो। शिवजीलाई रिस उठ्यो, आफ्नो जटा उहाँले रिसले एकदम भुइँमा ढुङ्गामा पछार्नुभयो। त्यो जटा पछारिसकेपछि वीरभद्र उत्पन्न हुनुभयो र त्यसपछि फेरि अर्कोपटक पछार्नुभयो, त्यसपछि महाकाली उत्पन्न हुनुभयो। त्यही वीरभद्र र महाकाली उत्पन्न भएर दक्ष प्रजापतिको कोटी होममा गएर दक्ष प्रजापतिको बलि अब उहाँको टाउको छेदन गरेको, शिर छेदन गरेको भन्ने कथा छ। अनि त्यही वीरभद्र नै जुन शिवजीको जटाबाट निस्किनु भएको जो वीरभद्र हुनुहुन्थ्यो उहाँले एकदम अनिष्ट नराम्रो कुरा आफ्नो भक्तहरूको रक्षा गर्नुहुन्थ्यो। त्यसै गरी त्यही वीरभद्रको सन्तान नै मष्टहरू हुनुहुन्छ, 12 भाइ मष्टहरू अथवा 14 भाइ अझ बढी ठाउँ अनुसारको मष्टहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्थ्यो भन्ने किंवदन्ती छ। अनि जे जस्तो पनि कर्णालीको यो मष्ट परम्परा एकदमै प्रचलित छ। मष्ट एकदमै महाइष्ट नै हुनुहुन्छ, एकदमै शक्तिशाली हुनुहुन्छ, जो आफ्नो पूजक हुनुहुन्छ, आफ्नो डिसाइपल हुनुहुन्छ, आफ्नो शुभचिन्तक, आफ्नो सन्तानलाई उहाँले रक्षा गर्नुहुन्छ सम्पूर्ण कुरा। पहिला जति बेला डाक्टर थिएन, केही पनि थिएन, त्यति बेलामा चाहिँ सम्पूर्ण कुराहरूको रोगको निदानदेखि लिएर समस्याको समाधान जे पनि कुरा चाहिँ हाम्रो मष्टले पुरा गर्नुहुन्थ्यो। जय बाबेरा मष्ट, जय मष्ट। मष्ट भनेकै अब कुल परम्पराको पूजा, आफ्नो पितृको पूजा, पितृको सम्झना, भगवानको सम्झना, प्रकृतिको सम्झना, प्रकृतिको पूजा। Thank you.
फेरि मष्ट सम्बन्धी डिटेल पावर पोइन्ट प्रेजेन्टेसन मैले यही भिडियोमा राखेको छु, कृपया नछुटाएर हेर्नुहोला। संजोगले भेट भयो।
भने भनबाज आँट गरेकी छ र लौ मैले के भने भनबाज। पुरै आवाज है।
हस्, पहिला ठाडो।
एउटा वाल भइहाल्यो, यो पश्चिमतर्फको वाल, उत्तर पश्चिमतर्फको। अनि यो टेन्ट
यो देउता मान्ने घर होला नि।
हो कि होइन, त्यो हिउँ पऱ्यो भने ओत लाग्ने घर हो कि?
अँ हो नि, होइन
ए देउता रहेछ।
देउता।
ल जय मस्टो, जय बाबिरा मस्टो, मस्टोको थान रहेछ। ए मष्ट पूजा गर्ने चलन हुन्छ यो मस्टोको थान। यो सायद बाबिरा मस्टोको थान हुनसक्छ। यति सुन्दर ठाउँमा। ल बाबिरा मष्ट, जय मष्ट देवता।
हे हाँगी चाल्यो बाँदरैले, हे मेरी बहिनी लेसाल्यो गुनाले, लेसाल्यो गुनाले। चाल्यन रुमुन बेदाङ बर्दिया, हे मेरी बहिनी भेट भयो राखेको हुनाले, राखेको हुनाले। सल्लेमाको हावा पानी म जाने कोइला बासी, हे मेरी बहिनी।